अब मन्दिर परिचालनामा पनि चुनावमा पुगो। मन्दिरलाई भगवानलाई लिएर राजनीति गर्नु, भोटको खेला हुनु, यो कुरालाई तपाईहरुले विरोध गर्नुभयो कि भएन? त्यो विभाजनमुखी समाजलाई एउटा डोरीले कसरी बाँध्नुहुन्छ?
यदि कसैले चाहन्छ भने म आज पनि विथड्र गर्न राजी छु।
नमस्कार दर्शकवृन्द, म पुकार खनाल, आफूहरूले हेर्दै हुनुहुन्छ एजी वेब टिभी। दर्शकवृन्द, उपस्थित छौँ एउटा विशेष विषय, जुन विषय चर्चा गर्न मन लागेर म उपस्थित छु चौतारी सामाजिक संस्थाको मूल सचिव, नेपाली मन्दिर प्रबन्धक समितिको कार्यकारी सदस्य, समाजकर्मी पीताम्बर राज भण्डारीज्यूको वासगृहमा म अहिले उपस्थित छु। म प्रसङ्ग अलिकति दर्शकहरूको लागि राख्न चाहन्छु। नेपाली मन्दिर भनिसक्दा नर्थ इस्टमा बसोबास गर्ने गोर्खाहरूले पक्कै पनि यो नाम सुन्नुभएको छ र असम तथा उत्तर पूर्वाञ्चलमा बसोबास गर्ने, नर्थ इस्टमा बसोबास गर्ने मानिसहरू, गोर्खा मानिसहरू जति बेला गुवाहाटी आउनुहुन्छ पक्कै पनि नेपाली मन्दिरमा एकखेप ढोगेर जानुहुन्छ, नेपाली मन्दिर दर्शन गरेर जानुहुन्छ। हो, त्यही नेपाली मन्दिरको आउँदो यो 9 तारिकको दिन चुनाव हुन गइरहेको छ। नेपाली मन्दिर परिचालना समितिको चुनाव हुन गइरहेको छ। मन्दिर परिचालनामा पनि चुनावमा पुगो, जहाँ प्रतिनिधिहरू छनौट भइसक्नु भएको छ। अब प्रतिनिधिहरूले सिद्धान्त लिनुहुनेछ, निर्णय गर्नुहुनेछ आउँदो दिनमा नेपाली मन्दिर चलाउनको लागि नेपाली मन्दिरको बागडोर कसको हातमा सुम्पिने, यो कुरा प्रतिनिधिहरूले निर्धारण गर्नुहुनेछ। तपाईको नाम चर्चामा हामीहरूले सुन्न पाएको छौँ, तपाईँ सचिवको लागि तपाईँ पनि उम्मेदवारको रूपमा यसपालि चुनाव खेल्ने र नेपाली मन्दिर प्रबन्धक समितिको सचिव हुने इच्छा लिएर यसपालि तपाईँ त्यो प्रक्रिया जुन छ चुनाव प्रक्रिया त्यसमा आउनु भएको छ।
हजुर हजुर हजुर,
यो कुरोको अलिकति जानकारी गराउनु होला।
नमस्कार। सर्वप्रथम म पुकारज्यूलाई धन्यवाद दिन चाहन्छु यस विषयलाई चर्चा गर्नको लागि मेरो सामु आउनुभएकोमा।
हजुर।
र तपाईँको प्रश्नको उत्तर दिनको अगाडि मैले सानो छोटो कतिपय नेपाली मन्दिर प्रबन्धक समितिको इतिहास छोटकरीमा राख्न चाहेँ। नेपाली मन्दिर प्रबन्धक समिति को तत्त्वावधानमा जो नेपाली मन्दिरमा अवस्थित श्री श्री राधाकृष्णको मन्दिर छ, यो मन्दिरको बनाउनको लागि माटोको र विभिन्न परिचालनाको काम आजभन्दा 100 वर्ष अगाडि अर्थात् 1926 सनमा गोर्खा पञ्चायतका द्वारा गरिएको थियो।
हजुर, 26 सनमा त्यति बेला गोर्खा ठाकुरबाडी थियो।
गोर्खा पञ्चायतले गरेको हो।
हजुर, गोर्खा पञ्चायत।
त गोर्खा पञ्चायतले यो माटो अङ्ग्रेज सरकारसँग लिएर त्यहाँ मन्दिर बनाउने तर्खर सुरु गरेको थियो र 1932 सनमा मन्दिरको स्थापना भएको थियो, राधाकृष्णको प्रतिमूर्ति स्थापना भएको थियो। त्यसपछि गोर्खा पञ्चायतको तत्त्वावधानमा काम चल्दै गयो, परिचालना हुँदै गयो र 1947 सनमा गोर्खा पञ्चायतमा केही झगडाको लागि, केही मनमुटावको लागि त्यतिखेर गोर्खा पञ्चायत दुई भागमा विभक्त भए र धर्म पञ्चायत एउटा अनुष्ठानले त्यसमा आफ्नो अस्तित्व देखायो र गोर्खा पञ्चायत र धर्म पञ्चायतमा यस्तो विवाद चल्यो कि यो विवाद अदालतसम्म पुग्यो र त्यसमा हाम्रा धेरै ज्येष्ठ नागरिकहरूले उहाँहरूलाई मिलाएर अन्तमा 1955 सनमा नेपाली मन्दिर प्रबन्धक समितिको नामले नयाँ समिति गठन भएको थियो र 1955 देखि आजसम्म नेपाली मन्दिरमा हरेक 3 सालको अवधिमा कार्यनिर्वाहक गठन हुन्छ। पहिलो पटक 5 सालमा भएको थियो 1955 देखि 60 सम्म। त्यसपछि 12 सालपछि कार्यनिर्वाहक परिवर्तन भएको थियो। त्यसपछि 3-3 सालमा हाम्रो मन्दिर परिचालन समिति परिवर्तन हुँदै आएको छ, नयाँ समितिले गठन हुँदै आएको छ। र यो पालि नेपाली मन्दिर प्रबन्धक समितिको 17औं समिति गठन हुँदैछ। तपाईँले जो जिज्ञासा राख्नुभयो कि मन्दिरमा चुनावको कुरा, हामीले धेरै पटक यो कुरालाई हामीले राखेका थियौँ। मन्दिरमा चुनाव हुनु कोही राम्रो कुरो होइन, हामीलाई पनि राम्रो लाग्दैन, तर नेपाली मन्दिर प्रबन्धक समितिमा यो परम्परा बनिसकेको छ। हामीले धेरै व्यक्तिहरूमाझ यो चर्चा गरेका थियौँ।
मन्दिरलाई भगवानलाई लिएर राजनीति गर्नु, भोटको खेला हुनु, यो कुरालाई तपाईहरुले विरोध गर्नुभयो कि भएन?
हामीले विरोध गरेका
ओके।
थियौँ, संविधान संशोधन गरी यसलाई ल्याउने पनि कोसिस गरेका थियौँ। तर धेरैजसो व्यक्तिले हाम्रो जब प्रतिनिधिको चुनाव हुन्छ, प्रतिनिधिहरूमा धेरै प्रतिनिधिहरूले यसमा मूल सचिव वा सभापतिको पदमा आउन खोज्नुहुन्छ, त्यतिखेर चुनावको पद्धति छोडेर हाम्रो अरू पद्धति रहँदैन। त्यसकारण यस मन्दिर समितिमा हाम्रो चुनाव हुन गइरहेको छ। आउँदो 9 तारिकको हाम्रो चुनाव छ। यस चुनावमा सभापति, मूल सचिव, उपसभापति, कोषाध्यक्ष र सहसचिवहरूको चुनाव हुनेछ। र यसपालि मैले अन्तसम्म मन बनाएको थिइनँ र अन्तमा परिस्थितिले बाध्य गर्यो र मेरा साथीभाइ मन्दिरका शुभचिन्तकहरूले मलाई धेरै अनुरोध गरेपछि मन्दिरको धेरै काम गर्नु छ, धेरै काम थालिनी भएको छ र धेरै काम गरिसकिएको पनि छ। यो अवस्थामा मेरो आवश्यकता दर्ज गर्नु भएर मैले प्राथमिकता प्रदान गरेको छु।
अब कुरा के हुन्छ भने सांस्कृतिक अनुष्ठान, सामाजिक अनुष्ठान, धर्मीय अनुष्ठानले समाजलाई बाँधेर राखेको हुन्छ।
हजुर हजुर हजुर
राजनीतिकरण भइसक्दा चुनावको कुरा जब आउँछ, चुनाव भइसक्दा त्यहाँ भोटको खेला हुन्छ, भोटको खेला भएपछि त्यहाँ आफ्नो आफ्नो गोट बनिन्छन्, लबी केन्द्रित राजनीति हुन्छ।
हजुर
त्यो माझमा तपाईँले भोलिको दिनमा त्यहाँ सचिव हुनुभयो,
हजुर
तपाईँहरूको नेतृत्वमा एउटा टिम पनि बनियो, त्यो विभाजनमुखी समाजलाई एउटा डोरीले कसरी बाँध्नुहुन्छ?
हजुर।
त्यो बहुत ठुलो च्यालेन्ज हुन्छ तपाईँको लागि।
मैले धेरै जसो माने हाम्रो सामाजिक सञ्जालमा मैले लेखेको पनि छु। हामीले जो समितिमा अहिले चुनाव प्रक्रियामा गएका छौँ, तपाईँलाई मैले बताउँदा खुसी छु। आसामका सारा जनता वा भारतवर्ष वा विश्वका जनतालाई बनाउँदा म गौरव अनुभव गर्छु। असममा का जो माओ सङ्गठनहरू हुनुहुन्छ, आसाम गोर्खा सम्मेलनको जन्मस्थान हाम्रो नेपाली मन्दिरमै हो। हाम्रो नेपाली साहित्य सभाको जन्मस्थान हाम्रो नेपाली मन्दिरमै हो। पहिलाको आन्सु र अहिलेको आक्सुको जन्मस्थान पनि नेपाली मन्दिरै हो।
ओके।
1926 सनदेखि नेपाली मन्दिरमा हाम्रो गोर्खा जनजातिहरूले, गोर्खा जातीय व्यक्तिहरूले यसमा काम गर्दै आउनुभएको छ र धेरै समयमा हामीले आफ्नो जातीय सङ्गठन गठन गर्नमा मुख्य भूमिका हामीले प्रदान गरेका छौँ। र यो बेलामा पनि हामीले केवल गुवाहाटीको मात्र नभएर सारा आसामको जनतालाई एकगुट गर्नलाई मेरो कोसिस रहनेछ, यो स्पष्ट गरिसकेको छु।
अब
र हाम्रो जो प्रतिनिधिहरू हुनुहुन्छ, विभिन्न सोचका व्यक्तिहरू हुनुहुन्छ।
कतिजना प्रतिनिधि आउनुहुन्छ?
हाम्रो 141 जना प्रतिनिधि क्षेत्रबाट हुनुहुन्छ।
गुवाहाटीको विभिन्न क्षेत्रबाट आउनुहुन्छ।
हजुर
ओके। त अब नेपाली मन्दिरमा कामहरू अघि पछि पनि नेपाली मन्दिर प्रबन्धक समितिले सामाजिक कामहरू धेरै गरिरहेको हुन्छ, धेरै गतिविधिहरू कार्यप्रणालीहरू हातमा लिएर काम गरिरहेको हुन्छ। तपाईँको के छ मनसा नेपाली मन्दिरलाई लिएर? के प्लानिङ छ, के सोच छ?
हजुर। मैले यसपालिको जो मेरो साथीभाइहरू वा मेरो सामाजिक सञ्जालमा जो मैले लेखेको छु, मैले तीन तरिकाले लेखेको छु। पहिलो त भयो गत समितिले धेरै काम गरिसकेको छ, जस्तै कि भानु अतिथि भवनको माथिल्लो सभागृह तयार गरेको छ, जसमा अहिले नेपाली साहित्य सभाले त्यहाँ सभा गर्छ, आक्सुले त्यहाँ सभा गर्छ। हामीले धेरै उहाँहरूलाई सुविधा पनि प्रदान गरेका छौँ र हामीले पनि चौतारी सामाजिक संस्थाले पनि त्यहीँ हामीले सभा गर्छौँ वा हाम्रो जातीय सङ्गठन कोही पनि आउँछन् उहाँ सभा गर्न सक्नुहुन्छ। त्यस्तो राम्रो एउटा सभागृह हामीले बनाएका छौँ। भानु अतिथि भवनको तल हामीले पसल, राम्रोसँग पसल बनाइकन भाडा दिएर आर्थिक उन्नति गर्नलाई हामीले सक्षम भएका छौँ। हामीले मन्दिरमा जो परिचालना थियो, दर्शनार्थी आकृष्ट गर्नको लागि हामीले कोसिस गरेका थियौँ, त्यसमा हामी सफल भएका छौँ। अहिले दानपेटीमा पहिलेको भन्दा दोब्बर माने हाम्रो कलेक्सन हुँदै गएको छ। हामीले चाडपर्व धेरै राम्रोसँग, जन्माष्टमी हामीले धेरै राम्रोसँग हामीले मनायौँ। त्यस्तै धेरै काम हामीले गरिसकेका छौँ। दोस्रोमा मैले लेखेको छु, हामीले मन्दिरको सौन्दर्यकरणको लागि हामीले धेरै रुपियाँको लागतमा एउटा सौन्दर्यकरणको काम थालनी गरिसकेका छौँ। मोटामोटी 70% काम भइसकेको छ, 30% काम छ, त्यसलाई हामीले पूर्ण गर्नु छ।
ओके।
मन्दिरको पछाडितिरको तपाईँको सलासल बिलको जो नाला छ, नालामा हाम्रो प्रतिनिधि श्रीमान पूर्ण छेत्री को नेतृत्वमा र हाम्रो जीएमसी को कमिसनर श्रीमान मेघनिधि दाहालको सहयोगमा हामीले 81 लाखको जो सरकारी फन्ड छ त्यसलाई ल्याएर त्यो पर्खालको काम सुरु गर्ने मोटामोटी काम भइसकेको छ। अब काम सुरु हुन बाँकी छ, त्यसलाई पनि सम्पूर्णता दिन बाँकी छ। हाम्रो तेस्रो चरणमा मैले जो भनेको छु कि हाम्रो गर्न पर्ने काम धेरै छ। हाम्रो सर्वप्रथम हाम्रो दायित्व छ हाम्रो मन्दिरको पछाडितिर एक सामूहिक भवन बनाउने। मैले धेरै जसो वयोज्येष्ठ व्यक्ति, ज्येष्ठ नागरिकहरूसित मैले कुरा गरेको थिएँ। हाम्रो गोर्खालीहरूको एउटा राम्रो अडिटोरियम छैन, राम्रो विवाह भवन छैन। त हामीले त्यहाँ गोर्खा भवनको हिसाबमा हामीले राम्रो एउटा सामूहिक भवन बनाउने मेरो ठुलो सोच छ र सबैले सम्पूर्ण गरे भने त्यो आँट मैले गर्नेछु। हाम्रो मन्दिरको वरपर जो साफ सफाइको कुरा छ, अहिले धेरै त्यसमा काम गर्नु बाँकी छ। दर्शनार्थीहरूको खानेपानीको व्यवस्था गर्नु छ, शौचालयको व्यवस्था गर्नु छ र उहाँका पुजारी र कर्मचारी जोहरू छन् उहाँहरूको भविष्यको लागि र स्वास्थ्यको लागि हामीले केही काम गर्नुपर्नेछ। त्यस्ता धेरै काम छन् जो मैले अहिले तपाईँको सामने मैले प्रकट गर्न सकेको छैन, तर मैले सामाजिक सञ्जालमा मैले लेखेको छु। त्यस्ता धेरै काम गर्नु छ। यो यदि मलाई
प्रतिनिधि।
प्रतिनिधिहरूले चाहे भने मैले त्यो काम गर्न अग्रसर हुनेछु।
ओके, र अब कुराहरू रह्यो, मुख्य कुरा त धर्मलाई लिएर त्यहाँ कुनै राजनीति हुनुहुने थिएन। प्रतिनिधिहरूले सहर्ष जो योग्य हो उहाँहरूलाई निर्वाचित गरेर उहाँलाई स्थान दिएर सेवा गर्ने, मन्दिर भनिसक्दा सेवाको भावनाले त्यहाँ कार्य गर्न पक्कै पनि त्यहाँ जो पनि सभापति, सचिव, अध्यक्ष जति एउटा पद छन् त्यहाँ कार्य गर्न जानुभएको हुन्छ, त्यहाँ भावना सेवाकै भावना हुनुपर्छ पक्का।
हजुर हजुर,
र तपाईँहरूको पनि पक्कै पनि सेवाकै भावना छ र तपाईँहरू अग्रसर हुनुभएको छ। र अन्तमा एउटा अन्तिम जिज्ञासा राख्न चाहन्छु, तपाईँ राजनीति त्यहाँ इलेक्सन भएर जति बेला तपाईँ मूल सचिवको रूपमा आउनुहुन्छ, तपाईँको नेक्स्ट टर्म जुन हुन्छ, तपाईँ पछिको जुन कार्यकाल हुन्छ, त्यसमा संविधान संशोधन गरेर त्यस्तो कुनै प्रावधान निकालेर नेपाली मन्दिर प्रबन्धक समितिको अबदेखि उपरान्त जति पनि कार्यनिर्वाहक हुन्छ, समिति गठन प्रक्रिया जुन हुन्छ, त्यहाँनिर राजनीति हुँदैन, त्यस्तो खालको कुनै कुरा, त्यस्तो खालको कुनै विधा प्रारम्भ गर्ने परिकल्पना तपाईँको छ कि छैन?
निश्चित रूपमा मेरो यो परिकल्पना रहनेछ। तपाईँलाई बताउँदा म गौरव अनुभव गर्छु कि तपाईँले जो जिज्ञासा राख्नुभयो, यो जिज्ञासा मेरो पहिले पनि थियो र गत वर्ष हाम्रो संविधान संशोधनको लागि एउटा उपसमिति गठन भएको थियो र यस उपसमितिको म एकजना सदस्य थिएँ। मैले धेरै कोसिस गरेँ, तर हाम्रो संविधान संशोधनको लागि जो पास गर्नुपर्छ, पारित गर्नुपर्छ, यो पारित हाम्रो प्रतिनिधि सभाले गर्छ।
ओके।
तर यो हामीले जो सजेसन दिएका थियौँ संविधान संशोधनी समितिले कि हाम्रो प्यानलको हिसाबमा हामीले प्रस्ताव र समर्थनको हिसाबमा जो समिति गठन गर्ने त्यो प्रतिनिधि सभामा खारिज गरियो। त्यसको लागि हामीले सफल हुन सकेनौँ। तर पनि यसपालि पनि फेरि मैले त्यसमा कोसिस गर्नेछु। कति सफल हुन्छु कति हुँदैन त्यो म जान्दिनँ, तर मेरो यसमा चेष्टा रहनेछ। मेरो हिजो पनि एकजना व्यक्तिले मलाई फोन गर्नुभएको थियो, मन्दिरमा चुनाव नभएको राम्रो थियो।
ओके।
मैले पनि भने यदि कसैले चाहन्छ भने म आज पनि विथड्र गर्न राजी छु, तर सबैले विथड्र गर्नुपर्छ। तपाईँले जसलाई बनाउन चाहनुहुन्छ बनाउन सक्नुहुन्छ। मन्दिरमा एउटा आस्था र विश्वासको जग्गा हो, हामीले धर्म गर्ने जग्गा हो, त्यसमा राजनीति गर्ने जग्गा कदापि होइन। त्यो म प्राणले, मेरो अन्तरले मैले त्यसलाई मान्दछु। तर परम्परा चलिआएको रहेछ र यो परम्परालाई अँगाल्दै मन्दिरको उन्नति प्रगति र हाम्रो जो पुर्खाको धरोहर छ, यो धरोहरको संरक्षण र सम्वर्धन गर्नको लागि म केही सक्छु कि भनेर म यस दौडमा दौडेको हुँ।
धन्यवाद छ। यहाँ हुनुहुन्थ्यो पीताम्बर राज भण्डारी। तपाईँले अहिले केही छिन अगाडि एउटा कुरा भन्नुभयो परम्परालाई अँगाल्दै भनेर। अब अहिले परम्परालाई अँगाल्नुभयो र तपाईँ भोलिको दिनमा मूल सचिव हुनुभयो भने यो परम्परालाई तपाईँ तोडी पनि दिनु। जहाँ राजनीति हुन्छ त्यहाँ आस्था हुँदैन। विश्वास, आस्था र धर्मको जुन केन्द्रबिन्दु हो जसले समाजलाई बाँधेर राख्ने यस प्रकारको अनुष्ठानहरूमा आउने दिनहरूमा राजनीतिकरण नहोस्। त्यहाँ विभिन्न व्यक्तिको समागम हुने एउटा ठाउँ हो। त्यहाँ एउटा आस्था लिएर जहाँ मान्छेहरू गएको हुन्छ, सेवाको भावनाले सबैले सेवा गर्ने मानसिकता लिएरै नेपाली मन्दिर प्रबन्धक समितिले आउने दिनमा काम गर्छ भन्ने हामी पनि आशा राख्छौँ। र आउने जुन नेपाली मन्दिर प्रबन्धक समितिको समिति गठन हुन जाँदैछ र जुन ओके
अन्तमा म सम्पूर्ण आसामका नेपाली भाषी गोर्खालीहरूलाई अनुरोध गर्न चाहन्छु कि गुवाहाटीमा आज 100 वर्ष अगाडि बनेको एउटा राम्रो सुन्दर श्री श्री राधाकृष्णको मन्दिर छ। सबैले आउनुहोस्, यस मन्दिरलाई तपाईँहरूले दर्शन गर्नुहोस् र तपाईँले भन्न सक्नुहुन्छ गोर्खालीको एउटा राम्रो सुन्दर मन्दिर गुवाहाटीको मुटुमा 100 वर्षदेखि बसेको छ।
ओके।
र सबैलाई म अनुरोध गर्छु एकपल्ट आउनुहोस्। मन्दिर समितिमा को आउँछ को आउँदैन त्यो ठुलो कुरो होइन र हाम्रो सम्पूर्ण आसामका गोर्खालीहरूले हाम्रो यस मन्दिरमा आस्था र विश्वासले राखेर आउनुपर्छ र सेवा गर्नुपर्छ। धन्यवाद।
र धन्यवाद छ तपाईँलाई। र म यो कार्यक्रमलाई पनि यतिमै टुङ्ग्याउन चाहन्छु। नेपाली मन्दिर गुवाहाटीको प्राण केन्द्र पल्टन बजारमा छ र गोर्खाहरूको धेरै इतिहास बोकेको नेपाली मन्दिर एउटा गोर्खाहरूको दस्तावेज पनि हो। नेपाली मन्दिरलाई लिएर भोलिको दिनमा शोध हुनुपर्छ, नेपाली मन्दिरलाई लिएर रिसर्च हुनुपर्छ। नेपाली मन्दिर असम्मान होइन, नर्थ इस्टमा बसोबास गर्ने गोर्खाहरूको एउटा दस्तावेज हो। र पक्कै पनि तपाईँहरू जति दर्शकहरूले हेरिराख्नु भएको छ, प्राय जस्तो दर्शक गुवाहाटी आउँदा नेपाली मन्दिर आउने गर्नुहुन्छ। र धन्यवाद छ। कार्यक्रमको सफलताको पनि कामना गर्छौँ। 9 तारिक जुन कार्यक्रममा हजुरहरूको हुन गइरहेको छ त्यस कार्यक्रम सफल बनोस्, यही कामना गर्छौँ। धन्यवाद।
धन्यवाद।